पवित्र आत्मा नितान्त नितान्त हामीसँग रहनुहुने त्रिएक परमेश्वर हुनुहुन्छ। पवित्र आत्मालाई मानिसहरूले विभिन्न तरिकाले बुझ्छन्। झुटा शिक्षाहरूले, जस्तै यहोवाका साक्षीहरूले पवित्र आत्मा परमेश्वर होइन भन्छ, ईश्वर होइन। पवित्र आत्मा जस्तो एउटा शक्ति हो, फोर्स हो, हावा हो। विभिन्न झुटा शिक्षाहरूले पवित्र आत्मालाई परमेश्वर भन्दैनन्। उनीहरूले पवित्र आत्मालाई सन्तापमा पारिरहेका हुन्छन्। तर पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। बाइबलमा पवित्र आत्मालाई परमेश्वर भनेर भनिएको छ। अनि तपाईँले पहिलो यूहन्ना 4 अध्यायमा हेर्नु भने पाउनुहुन्छ, पिता, वचन र पवित्र आत्मा यी तिनै एकै हुन् भनेको छ। वचन भनेको प्रभु यीशु ख्रीष्ट हो, पिता भनेको परमेश्वर, परमेश्वर येशू ख्रीष्ट र पवित्र आत्मा एउटै हो भनेको छ। येशूले पिता र म एकै हुँ भन्नुभएको छ। बाइबलमा धेरै ठाउँमा येशूलाई परमेश्वर र प्रभु येशू भनेको छ। त्यस कारणले गर्दा हामी परमेश्वर पवित्र आत्मालाई त्रिएक परमेश्वरबाट अलग गर्न सक्दैनौँ। त्रिएक परमेश्वर हुनुहुन्छ र पवित्र आत्मालाई हामी सुरुदेखि देख्छौँ। उत्पत्ति 1:2 पवित्र आत्मा अथाह समुद्रमाथि मडारिनु भएको थियो, मडारिरहनु भएको थियो। कतिले भन्छ परिभ्रमण गरिरहनु भएको थियो अरे, कतिले भन्छ पवित्र आत्माले अथाह समुद्रमाथि कोरलिराख्नु भएको थियो। अङ्ग्रेजी बाइबलले The Spirit of God was brooding upon the sea भनेछ। ब्रुडिङ भनेको ओथ्रा बस्दा कसरी कोरल्छ, ओथ्रिन्छ, पवित्र आत्माले गरिरहनु भएको त्यस्तो। अनि कतिमा चाहिँ पवित्र आत्मा चाहिँ घुमिराख्नु भएको थियो। अनि हामी बुझ्दैनौँ किन होला, तर पवित्र आत्माको सेवकाई पापीहरूलाई पापमा कायल गर्नु हो। कायल भनेको कन्भिक्ट गर्न, यस मैले पाप गरेको हो रहेछ भनेर कायल गर्नु हो। पवित्र आत्माको अर्को सेवकाई तपाईँ हामीमा पनि हाम्रो पापप्रति सचेत मात्र नभएर हाम्रो पापप्रति हामी कहाँ चुक्यौँ, हामीले कहाँ पाप लुकाएका छौँ, हामीलाई औँल्याउने काम पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्माको सेवकाईको एउटा पाटा हो त्यो। र त्यो ठुलो पानी अथाह समुद्र त्यो त्यसै भएको थिएन। तपाईँले इजिकेल 28 अध्यायमा हेर्नुभयो भने, यशैया 14 अध्यायमा हेर्नुभयो भने त्यहाँ ठुलो रिभोल्ट, ठुलो ट्रिजन, ठुलो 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 के अरे रिबेल, एकदमै विद्रोह भएको थियो। लुसिफरले विद्रोह गरेको थियो। लुसिफर आफैमा नराम्रो होइन। ल्याटिन भाषामा प्रज्वलित गर्नु, उज्यालो हुँदा लुसिफरेउस भन्छ। लुसिफर भनेको एकदमै चम्किलो भनेको, शैतान चम्किलो थियो। ऊ लुसिफर बन्नुभन्दा अगाडि ऊ एकदम एक शैतान बन्नुभन्दा अगाडि चम्किलो थियो, ज्ञानी बुद्धिमान थियो। ऊ अयुब, दानियल र अर्को एकजना मान्छेको नाम भन्छ दानियलको पुस्तक, ऊ उनीहरू जस्तै ऊ बुद्धिमान थियो, कुनै कुराको कमी थिएन लुसिफर। सम्भव दूतहरू मध्येमा सबैभन्दा ऊ बुद्धिमान थियो। अनि कतिले भन्छ ऊ त परमेश्वरको कोयरमा थियो, अनि कोयरको लिडर थियो भन्छ कतिले, किनभने प्रभातका छोराहरू एकसाथ सबैले गाए भन्छ। लुसिफरलाई धेरै नामहरू दिएको छ, तर यो लुसिफरले विद्रोह गर्यो। ऊ सुन्दर थियो, कतिपल्ट सौन्दर्यले पनि घमण्ड ल्याउँछ। ऊ ज्ञानी थियो, ज्ञानले घमण्ड ल्याउँछ। अनि यो लुसिफर चाहिँ के भयो त? पतित बन्यो। त्योभन्दा अगाडि उसले अन्धकार जानेको थिएन, तर जब ऊ पतित भएर शैतान भयो, अनि उसले के भयो त? ऊ अन्ध्यारो भयो। अनि उसले पहिलेको जस्तो ज्योतिको दूतमा पनि उसले आफूलाई परिणत गर्न सक्छ। ज्योतिको दूत। दोस्रो कोरिन्थी 13 अध्यायमा 11 भन्छ, उसले आफूलाई एन्जल अफ लाइट पनि बनाउन सक्छ। अनि त्यसरी नै उसका पछुवाहरूले पनि आफूलाई ज्योतिको प्रेरितको रूपमा पनि प्रकट गर्न सक्छ भन्छ। आज हाम्रो बिचमा कति अगमवक्ताहरू, प्रेरितहरू कति विभिन्न विभिन्न आउँछन् भन्छ, सबै आत्मालाई विश्वास नगर, तिनीहरूलाई जाँच भन्छ। परमेश्वरले जाँच भन्नुभएको हामीले जाँच्नुपर्छ। यो लुसिफर चाहिँ शैतान बन्यो। अनि यो लुसिफरले अहिले पनि ऊ स्वीकार गरेको थिएन मैले पाप गरेँ भनेर। अनि पवित्र आत्माले कति दिन, कति हप्ता, कति महिना, कति वर्ष, कति शताब्दी, कति हजार थाहा छैन, यो कति लाख, मिलियन, बिलियन इयर्स कति थाहा छैन। वैज्ञानिकहरूले भन्छ पृथ्वीको उमेर 3.5 बिलियन इयर्स भन्छ। त हामीलाई थाहा छैन कति हो, तर हामीलाई थाहा भएको कुरा के हो त? परमेश्वरले सृष्टि गर्नुभएदेखि यता जस्ट 7000 प्लस केही वर्ष बितेर जाँदैछ। त्योभन्दा अगाडि हामीलाई थाहा छैन, किन बाइबल हाम्रो इन्फर्मेसन हो। अनि यो कति वर्ष पवित्र आत्माले कोरल्नुभयो शैतानलाई त्यसको पापमा कायल गर्नको लागि। पवित्र आत्मा सृष्टिदेखि नै एक्टिभ हुनुहुन्छ, एक्टिभ सक्रिय हुनुहुन्छ। अनि भजन सङ्ग्रह 104:30 पनि हामीले यसबारेमा अलिकति पाउँछौँ। अनि उहाँले अर्को के गर्दै हुनुहुन्थ्यो? सृष्टिको तयारी। उहाँ परमेश्वर स्वयं भएको कारण, ती एक परमेश्वरमा उहाँ एक हुनुभएको कारण उहाँले अब नेक्स्ट स्टेप के हुँदैछ उहाँलाई थाहा छ। अनि उहाँले रेडी गर्दै हुनुहुन्थ्यो, किनभने पवित्र आत्माको काम के हो त? बोलिएको वचनलाई मेटेरियलाइज गर्ने, बोलिएको वचनलाई शरीरमा परिवर्तन गर्ने। पवित्र आत्माको एउटा खुबी, एउटा क्षमता र एउटा उहाँको सेवकै हो। तपाईँले मत्तीको एक अध्यायको 20मा, लुकाको 1 अध्यायको 35, 37, 38मा कन्या मरियम कन्या थियो। अचानक यो स्वर्गदूत आएर के भन्छ? तपाईँले छोरा जन्माउनु हुनेछ, गर्भवती बन्नुहुनेछ। यहाँ हाम्रो छोरीहरूलाई कस्तो लाग्छ होला? स्वर्गदूत ढ्यान्ट्रेन आएर ल अब तपाईँ चाहिँ गर्भवती बन्नुहुनेछ र छोरा जन्माउनुहुनेछ, अनि छोराको नाम यो राख्नुहुनेछ, त्यसो भन्यो भने तपाईँलाई कस्तो लाग्छ हाम्रो छोरीहरूलाई? कस्तो लाग्छ? मरियमलाई पनि त्यस्तै हुने, होइन म त, मेरो त कुनै पुरुषसँग मेरो सम्बन्धै छैन, सम्बन्धै छैन। अनि पवित्र आत्मा अनि स्वर्गदूतले भन्छ तपाईँलाई पवित्र आत्माले छाया पार्नुहुनेछ अनि तपाईँ गर्भवती बन्नुहुनेछ। अनि मरियमले के भन्छ 37-38मा, लुका 1:37-38मा, परमप्रभुको इच्छा पुरा होस्, उहाँले भनेकै जस्तो होस्। त्यसको मतलब के हो त? तिमीले जे कुरा भन्यौ, तिमी गर्भवती हुन्छौ भनेको छौ, त्यो कुरा पुरा होस्। मरियमले त्यो वचन स्वीकार्ने बित्तिकै पवित्र आत्माले के गर्नुभयो? येशूलाई मरियमको गर्भमा राखिदिनु भयो। धेरै डक्टरले नमान्ला यो कुरा, तर त्यति बेला पुरुष बेगरको नानी जन्मिन आवश्यक थियो, जसले संसारको पाप स्वभाव उसको रगतमा हुँदैन। त्यो निड थियो। परमेश्वरले अनि येशू ख्रीष्टलाई त्यसरी जन्माउनु भयो। अहिलेको निड छ भने परमेश्वरले त्यो गर्नुहुन्छ। किनभने त्यहाँ मरियमलाई स्वर्गदूतले भनेको छ परमेश्वरको लागि कुनै कुरा असम्भव छैन भन्नुभएको छ। परमेश्वर त्यो गर्नुहुन्छ यदि निड छ भने। त्यसका पवित्र आत्मा सृष्टिमा हुनुहुन्थ्यो, उहाँले पर्खिरहनु भएको थियो। परमेश्वर पिताले जब उहाँ भन्नुहुन्छ, उहाँले वचन बोल्नुहुन्छ, अनि त्यसलाई म के गर्छु? मेटेरियलाइज गर्छु होइन। त्यस कारण पवित्र आत्माको सुरुमै सृष्टिमा पवित्र आत्माको सक्रियता त्यहाँ थियो। गलाती 3:3 भन्छ के तिमीहरू आत्मामा सुरु भएर शरीरमा टुङ्गिन्छौ। कुनै पनि कुराहरू मेटेरियलाइज हुनुभन्दा अगाडि, हामी मानिसहरूको पनि एक्सनहरू आउनुभन्दा अगाडि त्यो थटमा आउँछ। हाम्रो थट प्रोसेस जब बढेर जान्छ त्यो हाम्रो एक्सनमा परिणत भएर आउँछ। अचानक हामी हावातालमा गर्दैनौँ, त्यो गर्नुभन्दा अगाडि अलरेडी हामीले सोचेका हुन्छौँ। अनि त्यसलाई हामी के गर्छौँ त? त्यसको जब प्रोसेस टुङ्गिन्छ अनि हामी त्यसलाई काममा ल्याउँछौँ, एक्सनमा ल्याउँछौँ। सबै कुराहरू परमेश्वरले सबै कुराहरू उहाँले आफ्नो माइन्डमा, उहाँले उहाँको डिभाइन माइन्डमा उहाँले सबै के गर्नुभयो? प्रोसेस, थट प्रोसेसमा राख्नुभयो। अनि उहाँले बोल्नुभयो अनि पवित्र आत्माले त्यसलाई एक्सनमा ल्याउनुभयो, क्रियामा ल्याउनुभयो, कामहरू भए। पवित्र आत्मा अनि यसै सृष्टिमा हुनुहुन्थ्यो अनि संसारको अन्तमा पनि उहाँ हाम्रो अर्थात् मण्डलीको सामर्थ्यको स्रोत हुनुहुन्छ। प्रेरित 1:8 जब अबको केही दिनमा तिमीहरूले माथिबाटको सामर्थ्य पाउनेछौ। त्यो कसलाई भनेको? मण्डलीलाई भनेको। हाम्रो सामर्थ्य अथवा शक्तिको स्रोत पवित्र आत्मा हुनुहुन्छ। हाम्रो शक्तिको स्रोत कुनै ट्रेनिङ होइन। हाम्रो लडाइँ रगत र मासुको होइन, जहाँ हामी 11 महिना ट्रेनिङ गर्छौँ। त्यो बन्दुकको ट्रेनिङ गरेर हामी परमेश्वर राज्य बढाउन सक्दैनौँ। किनभने पवित्र आत्मा हाम्रो सामर्थ्यको चाहिँ हाम्रो स्रोत हुनुहुन्छ र उहाँ हाम्रो मुक्तिको निम्ति बाइना हुनुहुन्छ। एफिसी 1:13-14 हामीलाई किन पवित्र आत्मा दिइयो? पवित्र आत्मा चाहिँ हाम्रो मुक्तिको उहाँ बाइना हुनुहुन्छ, एडभान्स पेस्की हुनुहुन्छ। पवित्र आत्मा जब हामी उद्धार पाउँछौँ, ऱ्याप्चरमा उठाइन्छौँ, अनि मात्र हाम्रो उद्धारको फुल कन्स्युमेसन हुन्छ अथवा उद्धारले पूर्णता पाउँछ प्र्याक्टिकल सेन्समा। तर सत्यमा स्पिरिचुअली हामीले उद्धार पाइसकेका छौँ, तर जबसम्म हामी उठाइँदैनौँ यो उद्धारलाई हामीले वर्कआउट गर्नुपर्छ। हामी उद्धारको काम गर्दै जानुपर्छ। उद्धार पाउनको लागि काम गर्नु परेन, त्यो पाइसक्यौँ। तर त्यो उद्धारलाई पूर्णता दिनको लागि हामीले ऱ्याप्चरसम्म, हामी नमरिन्जेलसम्म के गर्नु पर्यो? उद्धारको काम गर्दै जानु पर्यो। उद्धारको रिजल्टहरू निकाल्दै जानु पर्यो, उद्धारको रिजल्टहरू। अनि पवित्र आत्माले दुलहीको निम्ति अर्थात् दुलहीको तयारी गर्दै हुनुहुन्छ। हामी ख्रिस्टका दुलहीहरू अथवा मण्डली निर्माण गर्दै हुनुहुन्छ। त्यो दिन आउँछ लास्टमा उहाँले पनि दुलहीसँग मिलेर येशूलाई आउनुहोस् भन्छ। हितो के अरे प्रकाशित 22:17 मण्डलीले, दुलहीले अनि उहाँले आउनुहोस् भन्छ। अनि कति बेला आउनुहोस् भन्नुहुन्छ? जब दुलही तयार हुन्छ। जब दुलही तयार हुन्छ अनि दुल्हा आउँछ। आज हामी तयारीको प्रोसेसमा छौँ। आज कति हाम्रो जीवनमा खोटहरू छ, हाम्रो जीवनमा खोटहरू छ, कति दागहरू छ। यी कारणले दुलहीलाई लिन येशू ढिलाइरहनु भएको छ। हाम्रो काम के हो त? पश्चाताप गरेर हाम्रा खोटहरूलाई हटाउँदै जाने, उहाँको वचनमा जिएर, उहाँको आज्ञा पालन गरेर हामी बदलिँदै जाने, परिपक्वतामा बढ्दै जाने। अहिले हाम्रो कानुनले के गरेको छ? दुलही कति वर्षको हुनु पर्यो बिहेको लागि? 20 हो, 20 हो, 20 के 21 हो, 20 हो, 20 रहेछ। अनि यो भन्दाखेरि एउटा महिला सांसद गर्जिन, हट हामीले त्यो पास नगर्नुपर्ने, 16 वर्ष, 16 वर्ष भन्नुपर्ने भनेर निकै रिसायो। उसलाई अरूले क्रिटिसाइज पनि गरे। किनभने हाम्रो कानुनी परिभाषामा एउटा स्त्री बिहेको लागि योग्य चाहिँ 16 वर्ष, 18 वर्ष पुगेपछि हुन्छ भन्ने हो। अनि मात्र विवाह हुन्छ। एउटा निश्चित समय तोकेको छ, त्यो सालसम्म, त्यो वर्षसम्म के गर्नु पर्यो? पर्खिनु पर्यो, होइन त? पर्खिनु पर्यो। अब कति भागेर जान्छ त के गर्नु त्यो, होइन?
मण्डली त भागेर जाँदैन, मण्डली त पर्खिनु पर्यो। अनि त्यो प्रक्रियामा के गर्नु पर्यो? पवित्र आत्माले दुलहीलाई तयार गर्दैछ। हामी तयार हुँदैछौँ प्रभु यीशुको आगमनको लागि। र उहाँ पुरानो करारमा पनि सक्रिय हुनुहुन्थ्यो पवित्र आत्मा। हामी नयाँ करारमा छौँ। मैले पुरानो करार भन्दै गर्दाखेरि आजभन्दा 2000 वर्षदेखि उताको कुरा गर्दैछु, उता 4000 वर्षसम्म। पवित्र आत्माले उहाँ निर्माण गर्ने किन हुनुहुन्छ भन्दाखेरि उहाँ शिल्पकार हुनुहुन्छ। तपाईँले उत्पत्ति 2:22 उहाँले स्त्री बनाउनु हुँदाखेरि मानिसलाई बनाउनु आफ्नो स्वरूपमा बनाउनु भयो। अनि पछि बनाउनु हुँदाखेरि त्यहाँ स्त्री थिएन, अलरेडी स्त्रीलाई पुरुषभित्र राखिदिनु भएको थियो, पुरुषभित्र। त्यस कारण त्रिएक परमेश्वर, एक पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर एक हुनुहुन्छ यतापट्टि। अनि त्यो एक परमेश्वरको स्वभाव के हो त? एउटा बनाउनु। अनि त्यहाँ उहाँले आदमलाई मात्र बनाउनु भयो, तर आदमलाई बनाइसकेपछि उहाँले आदमलाई अपरेसन गर्नुभयो, सर्जरी गर्नुभयो। थाहा छैन परमेश्वरको क्लोरोफर्म कस्तो थियो, एनेस्थेसिया भन्छ होइन, कस्तो थियो खै कोनि। आदमलाई गहिरो निद्रामा पार्नुभयो, आइया आथा थाहा नपाइकन एउटा करङ निकाल्नुभयो। अनि त्यो बाइबलमा लेखेको छौँ, त्यो करङबाट परमेश्वरले स्त्री बनाउनु भयो। अनि हिब्रू भाषामा त्यो बनाउनु भयो भन्ने शब्दलाई पान्हा भनेको छ। पान्हा, पान्हा भनेको साँच्चै जोडेर बनाउनु होइन, विशेष सिप लगाएर बेस्ट आर्किटेक्ट गरेर बनाउनु हो। त्यसकारण स्त्रीहरू त्यसै बनिएको होइन, एउटा करङबाट होइन, एउटा भाटा जस्तो करङबाट परमेश्वरले सिप लगाएर बनाउनु भएको हो। स्त्रीहरू जीवन व्यर्थ नफाल्नुहोस्, ऐना अगाडि उभ्नुहोस्, भन्नुहोस् परमेश्वरले मलाई पान्हा गर्नुभएको हो, श्रेष्ठ स्किल लाउनु भएको, परमेश्वरले खुबी लाउनु भएको हो। म परमेश्वरले कहाँबाट गर्नुभयो? पवित्र आत्माद्वारा। अनि न्यायकर्ताहरूमा पवित्र आत्मा आउनुभयो, न त ओथनियलमा पवित्र आत्मा आउनुभयो। न्यायकर्ता 3:10 पाउनुहुन्छ, तिनले अमालेकीहरूबाट, कनानीहरूबाट इस्राएललाई मुक्ति दिलाउनु भयो, छुटकारा दिलाउनु भयो। किन पवित्र आत्मा त्यहाँ आउनुभयो? आजभन्दा केही वर्ष अगाडि हामी नयाँ नयाँ विश्वासी थियौँ। झापाको बिहिबारे भन्ने ठाउँमा त्यो दुधे बजार पनि भन्छ, त्यहाँ एउटा स्त्रीलाई भूत लागेछ। अनि उहिले चाहिँ दौरा प्रशस्त भएको कारण त्यो काफे काठ काट्थ्यो र मुढा सिङ्गो रुख नै त्यहाँ तेर्साइदिन्थ्यो। 20-25 जना जवानहरू भेला भएर उठाएर त्यहाँ माथि राख्थ्यो। त्यो स्त्रीले एउटै हातले फ्याँकिदिन्थ्यो त, सबै छक्कै पऱ्यो। अनि कसैले त्यो सोच्न सक्ने कुरै थिएन। 15-20 जना लाठीहरूले उचालेर त्यो रुख राखेको चाहिँ त्यो स्त्रीलाई भूत लागेछ, एउटा हातले फ्याँकिदियो। सबै मान्छे त्यो स्त्रीलाई पक्ड्न जान हिम्मतै गरेन। अब एक्लै त्यत्रो रुख फ्याँकिदिन्छ भने हामीलाई खुट्टामा समातेर घुमाएर झटाएर हानी पठायो भने के गर्ने? किन? दुष्ट आत्मा, दुष्ट आत्मा। अनि पवित्र आत्माले पनि के गर्नुहुन्छ? ओथनियलमा आउनुहुन्छ। अनि ओथनियलले त एक्लै त्यो कनानीहरूलाई धपे पठाउँछ। अर्को गिदोन न्यायकर्ताको पुस्तकमा गिदोन 6 अध्यायको 34 पदमा गिदोन डर छेरुवा थियो। त्यो दुश्मनहरू आउँथे, अमालेकहरू आउँथे, लुटपाट गरेर जान्थे। त्यति बेला इजरायलीहरूकोमा खेती गर्ने ज्यावलहरू बाहेक, कोदाली गैँतीहरू बाहेक तरवार हुँदैन थियो, भाला हुँदैन थियो। किनभने उनीहरू कोलोनाइज गरेको थियो, उनीहरूलाई हात हतियार राख्नु दिँदैन थियो। उनीहरू फलाम खानीहरू सब उनीहरूले कब्जा गरिहाल्थे। अनि उनीहरूसँग केही पनि थिएन। अनि आउँदै लुट्दै लान्थे। अनि उसले चाहिँ जोगाउनु, आधा वर्ष त भोकै बस्नु पर्यो, जोगाउनु र अनाज लुकाउँदै गर्दाखेरि स्वर्गदूत त्यहाँ आउँछ। जो एकदमै डर सेरुवा थियो, तर जब पवित्र आत्मा ऊमाथि आउँछ, अमालेकीहरूलाई उसले ध्वस्त गर्छ। 20 वर्षसम्म ऊ न्यायकर्ता हुन्छ। पवित्र आत्मा जब आउनुभयो। अनि सेमसन यतातिर पाखुरा भएको मान्छे थिएन। त्यो बाइबलमा स्यामसनलाई त्यत्रो ठुलो थियो भनेर भन्दैन, सायद ऊभन्दा त साउलै गतिलो थियो होला। किनभने साउलको बारे भन्छ इजरायलमा उसले सबै मानिसहरूलाई उसको कुमभन्दा मुनि हेर्थ्यो अरे। भन्छ धेरैले भन्छ ऊ समथिङ 9 फिट अल्गो थियो भन्छ राजा साउल। स्यामसन त्यस्तो ठुलो थिएन, तर स्यामसन एउटा प्रतिज्ञामा जन्मेको थियो। केस नकाट्ने, मद्य नपिउने। अनि यो स्यामसन जब पवित्र आत्मा आउनुहुन्थ्यो स्यामसनमाथि, उसले एकदमै अत्यन्त धेरै शक्ति पाउँथ्यो। गधाको बाङ्ग्राले 9जनालाई कुटेर, के अरे 100जनालाई कुटेर मार्यो भन्छ। यहाँ बाइबलमा यस्ता ठुलो पुरुषहरू छन्, स्त्रीहरू छन्, जब पवित्र आत्मा आउनुभयो तिनीहरूले गजब गजबको काम गर्नुभयो। पुरानो करारमा पवित्र आत्मा आउँदाखेरि धेरै अचम्मको कामहरू मानिसहरूले गर्न सक्थे। पवित्र आत्मा एउटा एसाइनमेन्ट लिएर आउनुहुन्थ्यो, एउटा मिसन लिएर, एउटा विशेष उद्देश्य लिएर, त्यो उद्देश्य पुरा भएपछि उहाँ जानुहुन्थ्यो। उहाँ पुरानो करारको मानिसहरूमा रहन हुन्न थियो, किनभने कोही पनि पवित्र आत्माको मन्दिर बनेका थिएनन्। अनि राजाहरूमा आउनुभयो, राजा साउलमा आएपछि अगमबाणी बोल्थ्यो, भविष्यवाणी बोल्न थाल्थ्यो, उसमा शक्ति आउँथ्यो। अनि तपाईँले पहिलो राजा 10:6 पाउनुहुन्छ, 11:6, 6:10, 11:6। दाउदमा पनि पवित्र आत्मा आउँथ्यो। दाउद के लेखेको छ भने बाइबलमा, अब त्यस दिनदेखि यता पवित्र आत्मा दाउद कहाँ आउनुभयो। त्यसको दाउदकोमा सधैँ होइन, दाउदकोमा चाहिँ अब पवित्र आत्मा आउँछ भनेर होइन, तर पवित्र आत्माको उपस्थिति उमा रह्यो, ऊभित्र होइन तर उमा रह्यो दाउदको जीवनमा। तपाईँले पाउनुहुन्छ पहिलो सामुएल 16:13। अनि अगम वक्ताहरूमा पहिलो राजा 18:46 पाउनुहुन्छ। त्यहाँनिर एलिसामा, एलियामा पवित्र आत्मा आउनुभएको कुरा छ। अनि इजिकियल 11:5, 36:27-28 पदमा त्यहाँ पनि पवित्र आत्मा अगम वक्ताहरूमा आएको हामी पाउँछौँ। अनि यसरी पवित्र आत्मा सृष्टिमा हुनुहुन्थ्यो, अब संसारको अन्तमा हुनुहुन्छ, अब यो मण्डलीको युग हो, यहाँ पवित्र आत्मा हुनुहुन्छ। पुरानो करारमा यद्यपि पुरानो करारका मानिसहरू परमेश्वरको मन्दिर थिएन, किनभने परमेश्वरको मन्दिर त्यति बेला सिलोमा थियो, सिलोमा। तर पछि आएर त्यो भेट हुने पाललाई चाहिँ उनीहरूले यरूशलेममा सारे। परमेश्वर त्यहाँ बास गर्नुहुन्थ्यो। त्यसकारण उहाँ अगमवक्ताहरूमा उहाँ आउनुहुन्थ्यो, छुनुहुन्थ्यो, जानुहुन्थ्यो। सिलोमा थियो, न्यायकर्ताहरूकोमा आउनुहुन्थ्यो, जानुहुन्थ्यो। अब पवित्र आत्माको मन्दिर, परमेश्वरको मन्दिर यरूशलेममा छैन। त्यो 70 एडीमा रोमी सिपाहीहरूले टाकटुके भत्काएको थियो। अब एउटा पर्खाल मात्र बाँकी रहेको छ। त्यो पवित्र आत्मा अब त्यहाँ बास गर्नुहुन्न। बाइबलले भन्छ तिमीहरू पवित्र आत्माको मन्दिर हौ। अब जसले येशूलाई विश्वास गरे तिनीहरू पवित्र आत्माको मन्दिर बनेका छन्। हामी पवित्र आत्माको मन्दिर हौँ। अनि पवित्र आत्माको मन्दिर किन अब हाम्रो प्रार्थनाहरू कतिपल्ट हाम्रो प्रार्थनाहरू सुनाइ हुँदैन, किन भन्दा हामीले गरेको प्रार्थना अनुसार हामी स्वीकार गर्दैनौँ, प्रार्थना गरेको अनुसार हामी जिउँदैनौँ। त्यो कारण हाम्रो प्रार्थना र हाम्रो जीवनशैली नमिलेको कारण पवित्र आत्माले काम गर्नुहुन्न। म्याक्सिमम क्रिस्चियनले पवित्र आत्मालाई के गर्छ? सन्तापमा राख्छ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। हामी एउटाले अर्कोको चित्त दुखाउन सक्छौँ, दुखाउँदैन र? श्रीमानले श्रीमतीको चित्त दुखाउँछौँ, श्रीमतीले श्रीमानको चित्त दुखाउँछौँ, आमा बाबुले छोराछोरीको चित्त दुखाउँछौँ, छोराछोरीले आमा बाबुको चित्त दुखाउँछ।
साथीभाइले एक आपसमा चित्त दुःख गराउँछौँ हामी। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ अनि उहाँ हामीमा बास गर्नुहुन्छ। एज ए होल हामी जब भेला यहाँ हुन्छौँ, हामी पवित्र आत्माको कर्पोरेट मन्दिर बनेका छौँ। यति बेला एकसाथ भेला हुँदाखेरि हामी पवित्र आत्माको एउटै मन्दिर बनेका छौँ, किन हामी सबैमा पवित्र आत्माको मन्दिर छ। उहाँ एक हुनुहुन्छ। यसरी हामी भेला हुँदा कर्पोरेट अथवा सामूहिक पवित्र आत्माको मन्दिर बनेका हुन्छौँ। त्यसै कारण हामी एकसाथ भेला हुन नितान्त जरुरी र आवश्यक छ। सङ्गतिमा भेला हुनु आवश्यक छ। सङ्गति जानुको विकल्प छैन। जब हामीले उहाँको वचनको विरुद्ध कुराहरू गर्छौँ, बोल्छौँ, हामीले उहाँलाई चित्त दुखाउँछौँ, चित्त दुखाउँछौँ। तर हाम्रो धेरै एक्सक्युज के हुन्छ त? कहाँ सकिन्छ हौ, हामीले बाइबलमा लेखेको जस्तो कहाँ सकिन्छ, हामी सक्दैनौँ। तर के भनेको छ? तिमीहरूले प्रयास गर, प्रयास गर। जति हामीले शरीरलाई मार्दै लान्छौँ, शरीरका कामहरूलाई मार्दै लान्छौँ, त्यति नै हामी परमेश्वरको नजिक आफूलाई लान्छौँ। रिसाउने तरिका, झुट बोल्ने कुरा, खराब सोच्ने कुरा, जब हामी बिस्तारै त्यसलाई हटाउँदै लान्छौँ, हटाउँदै लान्छौँ, पश्चाताप गर्दै लान्छौँ, आत्माको फल फलाउँदै लान्छौँ, हामी त्यति परमेश्वरको नजिक जान्छौँ। परमेश्वरको नजिक जाने प्रक्रिया हामी जान सक्दैनौँ कतैबाट पनि, केवल उहाँको वचनद्वारा मात्र सक्छौँ। अनि त्यसै कारण हाम्रो के छ त? 2020 सालको हाम्रो थिम परमेश्वरको वचनलाई उचालौँ। Let us lift up the word of God. परमेश्वरको वचनलाई उचालौँ हाम्रो जीवनशैलीमा, बोल्ने चालचलन हर कुरामा। दोस्रो के छ त? वक इन ओबिडियन्स, हैन, आज्ञा पालनमा हिँडौँ। हामीले जति नै जति जति कुरा गरे पनि यदि परमेश्वरको वचनको आज्ञा पालन गरेनौँ भने हामी आशिषित हुन सक्दैनौँ। नम्बर 3 मा ग्रो इन फेथ, विश्वासमा बढौँ। यदि विश्वासमा बढेनौँ भने हामीले परमेश्वरको कुराहरू हाम्रो जीवनमा प्राप्त गर्न सक्दैनौँ। परमेश्वरको प्रतिज्ञाहरू हाम्रो जीवनमा हासिल गर्ने के हो त? हामी विश्वासमा बढ्नु पर्यो, हाम्रा हातहरू मजबुत हुनु पर्यो, हाम्रा खुट्टाहरू मजबुत हुनु पर्यो। अनि नम्बर 4 मा हामीले के भनेका छौँ? लिभ इन होलिनेस, पवित्रतामा जिउँ, किनभने बिना पवित्रता परमेश्वरलाई हामी देख्न सक्दैनौँ। बाइबलमा लेखेको छ त्यो, बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। त्यो दिन आउँदैछ, प्रधान दूतको गर्जन, तुरहीको आवाजमा यीशु कुनै समय आउँदै हुनुहुन्छ। 2 दिन अगाडि मैले सपना पाएँ, रेप्चर हुन आँटेको छ अरे। डाँडाहरू सबै के भएको, भाँडा, त्यो रबरको भाँडामा त्यो के धातु तताएर उम्लेर पोखिनु आँटेको जस्तो छ अरे। म चाहिँ तपाईँहरूलाई खोज्छु अरे, कहाँ गएछ, लु यीशु आउन आँट्नुभयो भनेर। अनि म यता कुद्छु अरे, उता कुद्छु, लडाइँको हल्ला हुन्छ, जता त्यो आगोको झिल्काहरू निस्किरहेको छ, रेप्चर हुन आँट्यो भन्छ। म यति आत्तिएँ। अनि बिहानै चाँडै आउनेछ येशू राज भन्दै त्यो गीत लगाउँदै सुन्दै आएर प्रार्थना गरेँ, प्रभु तपाईँ आउँदै हुनुहुन्छ। त्यो दिन यदि हामी पवित्र छैनौँ भने येशूलाई देख्ने छैनौँ हामी। धेरैलाई के लाग्छ भने व्यभिचार मात्र अपवित्रता हो जसले हामीलाई येशूलाई देख्नुबाट अलग गर्छ। नो, हामीलाई परमेश्वरको उपस्थितिमा अयोग्य बनाउने हरेक हाम्रो व्यवहारहरूले हामीलाई अपवित्र बनाउँछ। रिस क्रोधले। कसरी भन्दाखेरि मोशा, बाइबलमा भन्छ मोशा संसारमा सबैभन्दा नम्र व्यक्ति थियो भनेर बाइबलले भन्छ। तर त्यो मोशाले के गर्यो त? त्यो मारामा त्यो ढुङ्गालाई लट्ठीले छुनु पर्ने, हे इजरायल ल तिमीहरूले पियो भनेर छुइदिनु पर्ने थियो।
तर उसले लट्ठी पाएको जोसमा के भने दुईपल्ट ठटाइदियो, ठ्याङ ठ्याङ हिर्काइदियो। अनि परमेश्वरले के भन्छ, इजरायलको अगाडि तिमीले मलाई अपवित्र तुल्यायौ। मोसाले व्यभिचार गरेको थिएन, मोसाले मद्यपान गरेको थिएन, तर मोसाले के गरेको थियो? रिसाएको थियो। त्यति नै परमेश्वरले त्यसलाई अनहोलिनेस बनाउनु भयो। हाम्रो रिसले हामीलाई अपवित्र बनाउँछ, हाम्रो झुटले हामीलाई अपवित्र बनाउँछ। अनि यो अपवित्रताले हामी परमेश्वरलाई देख्न सक्दैनौँ। आज धेरै यस्तो मण्डलीहरू, यस्तो शिक्षाहरू आएको छ, हाम्रो पापले अब पाप भन्ने कुरा छैन। येशू ख्रीष्टले हिजो आज र भविष्यमा हामीले गर्नेवाला पापहरूको पनि प्रायश्चित गरिसक्नु भएको छ। अब पश्चातापै गर्नु पर्दैन। यो शैतानको अर्को झुट हो। हामी होसियार हौँ। येशू भरे आउनुभयो भने कतिजना हामी माथि भेला हुन्छौँ होला। हामी होसियार हौँ, अर्कालाई नऔल्याउँ, हामी आफै चाहिँ होसियार हौँ, हामी आफै तयार हौँ। अर्कालाई आलोचना नगरौँ, तर हामी आफै तयार हौँ, हामी रेडी हौँ। अर्काको कारण हामी चाहिँ ऱ्याप्चर खुस्काउने मान्छे नबनौँ। तपाईँ सही हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, आज्ञा पालनमा हुनुहुन्छ, विश्वासमा बढेको हुनुहुन्छ, सबै ठिक हुनुहुन्छ, तर तपाईँले चाहिँ अरू कमजोरहरूलाई औँल्याउँदै बस्नु भने त्यही कुराले तपाईँलाई तल झार्छ। बाइबलले भन्छ कमजोर विश्वासीहरूलाई सङ्गतिमा ल्याऊ, तर उसको अविश्वासमा कमजोरीमा छलफल गर्नको लागि विवाद गर्न होइन, तर सङ्गतिमा ल्याऊ। सहनु, बलियोहरूले निर्दोषहरूलाई सहनु भन्छ। होसियार, कति कुराले हामीलाई अपवित्र पार्छ। अनि अगुवा तथा साधारण मानिसहरूमा पनि पवित्र आत्मा आउनुभयो। गन्ती 11:25-29 त्यहाँ 70 जना माथि आउनुभयो। त्यतिमा दुईजना त त्यो भेलामा पनि गएको थिएन, 68 जना त्यहाँ भेला भएको थिए, दुईजना त बाहिर खोइ आफ्नो पालमा के काम गर्दै थियो। अचानक पवित्र आत्मा आउनुभयो। त्यो 68 जनाले पर भेलामा भविष्यवाणी बोल्न थाले, त्यो दुईजनाले घरमै पो भविष्यवाणी बोल्न थालेछ। 70 जना के भन्छ भने 7 जहिले पनि नम्बर अफ पर्फेक्सन भन्छ। 7 भनेको सिद्धताको सङ्ख्या हो। 7 दिनमा परमेश्वरले सबै कुरा सिद्ध्याउनु भयो अनि आराम गर्नुभयो। अनि 7 गुणा 10 कति हुन्छ? 70 हुन्छ। 10 आज्ञा, त्यसको मतलब के त? परमेश्वरको 10 आज्ञा सिद्ध छ भनेको थियो, पर्फेक्ट हो भनेको हो। हिब्रू अर्थ लगाइले, हिब्रूको बुझाइले। हामी त्यति बुझ्दैनौँ, 10 आज्ञा त बिर्सिसकेका छौँ। एउटा पास्टरले नै बिर्स्यो भन्छ, कुखुरा छोपेछ। अघि बिहान पनि कुरा गर्दै थियौँ, कुखुरा छोपेछ आइतबारको बिहान, किन साथी आउँदै थियो, छिमेकीको भाले छोपिहालेछ उसले। अनि प्रचार गरेछ, दसैँ आज्ञाबाट प्रचार गरेछ, छिमेकीको कुखुरा त भनेन होला, गधा पशु, छिमेकीको श्रीमतीको पनि लोभ नगर भनेको थियो होइन। श्रीमतीले त्यो प्रचार गर्दा गर्दा श्रीमती यस्तो भएछ गरेछ, जुरुक्कै उठेर गएछ। पास्टरले हेर्दैछ, पास्टरनी आमा उठेर गएको, पास्टरको दिमागमा आइगएछ, अब पास्टरनी आमाले दाउ निकाल्छिन्, भाले घाँटी तन्काउँछिन्, ट्याक्कै गाटेर अब परिकार बनाउन थाल्छिन्, नक्सा बनाउन थाल्यो उसले चाहिँ। अनि वचन सक्यो आएछ, अनि लु साथी जाउँ भनेर घरमा ल्यायो। श्रीमतीले मिठो मिठो परिकारहरू बनाएछ होइन, पाउँथ्यो कि पाउँदैन थियो त कहाँदेखि खोजेर भए पनि त्यो जुम्लाको हुम्लाको चामल के अरे मार्सीको चामल खोजेर पनि ल्याएर बनाएछ। अनि मुगको दाल तरकारी सबै धन्य धन्य 64 नपुऱ्याए पनि 12-13 प्रकारको बनाएछ। सो हात धोएर बसेछ, झट्ट हेर्छ त त्यो भालेको मासु छैन, त्यो बिहानको खै भन्छ अरे। श्रीमतीले चाहिँ बुझ पचार नसुन्ने जस्तो जान्छ, होइन नानीको आमा बिहानको खै है भन्छ अरे। अब पास्टरको साथी चाहिँ अब खाना हेर्छ, बिहानको खै भने त यसो साथीहरूलाई हेर्छ अरे, खै भन्नु पास्टरनी आमालाई हेर्छ अरे। 6-7 पल्ट सोध्छ बिहानको खै बिहानको खै।
अनि दिक्क छ भने नानीको बाबु आउनुहोस् त भनेर चाहिँ छोडी पठाएँ नि भनेर चाहिँ। अनि किन छोडेको भन्दा तपाईँले 10 अंशमा तपाईँले 10 आज्ञाको प्रचार गर्नुभयो, अर्काको पशुहरू, अर्काको गधा होइन, ऊँट, अनि अर्काको श्रीमतीको लोभ लालच नगर्नु भन्नुभयो। त्यो बच्चाले त मलाई छुएर म डरले आत्तिँदै आएर भाले छोडी पठाए। लाठी त्यो वचन त विश्वासीको लागि हो, कहाँ हाम्रो लागि हो भने आफैलाई पनि भन्दैछु म आफैलाई भन्दैछु भने तपाईँलाई झन् कति साह्रो लाग्नुपर्छ। तपाईँले भन्नुहुन्छ पास्टरले आफैलाई घोच्यो भन्दै हुनु होला, तपाईँलाई झन् कति लाग्नुपर्छ। म आफैलाई लाग्छ भने, आफ्नै विरुद्धमा भन्दैछु भने तपाईँलाई कति लाग्नुपर्छ। हेर्नुहोस्, सिद्धता 10 आज्ञा 7 सिद्धता, 7 into 10 70, 70 कस्तो सङ्ख्या हो? परमेश्वरको 10 आज्ञा सिद्ध छ भन्ने सङ्ख्या हो। त्यहाँ 10 आयो। अनि यहोशूमा पनि आयो, यहोशूमा पनि। अनि व्यवस्था 34:9 देख्नुहुन्छ, गन्ती 27:18। अनि त्यहाँनिर सामुएललाई दाउदलाई पक्र्नु पठाएको मानिसहरूमा पनि पवित्र आत्मा आउनु भएर सबै अन्य भाषा। हाम्रो इम्मानुएल भाइले भन्नुहुन्थ्यो, आबा नचाबा तिक्लाबा। अर्थ त मलाई थाहा छैन, तर भन्नु मजाको सुन्दा मजा लाग्छ, आबा नचाबा तिक्लाबा। त्यो भने उनीहरू जान्नु बुझ्नु केही छैन, अचानक आत्मा आएपछि उनीहरू पनि अगमबानी बोल्न थाल्यो। आबा नचाबा अगमबानी बोल्न थाले। किन? पवित्र आत्मा आउनुभयो। किन? दाउदलाई पक्र्नुबाट बचाउनको लागि। साउलले 3 पल्ट पठायो, तिनैपल्ट पठाएका मानिसहरू पवित्र आत्मा आएर अगमबानी बोल्न थाले। यो भएन भनेर साउल आफै तरवार लिएर मच्चेर गयो, चट्ट उमाथि पनि आयो, ऊ पनि अगमबानी बोल्न थाल्यो। धन साउलको त बेहाल भयो, नाङ्गै भुत्तुङ्गै भोलि बिहानसम्म अगमबानी बोल्दै लडिराख्यो। उनको त झन् बिजोग भयो। अरू त पवित्र आत्मा जानु भएर सबै सज्जन भएर गरी उठेर गयो। साउल त लडेर बोलेको बोलेको नाङ्गै भइसक्यो, बोलेको बोलेको। कस्तो बिजोग। किन? उसले दाउदलाई पक्रेर मार्नु भनेर सुरिएर गएको थियो, तर के गर्नुभयो? पवित्र आत्माको आगमनले दाउदलाई पक्र्नुबाट जोगाउनु भयो। पुरानो करारमा पवित्र आत्माको आगमनबारे भविष्यवाणीहरू छ, धेरै गरिएछ। 750 वर्ष अघि होइन, 900 वर्ष अगाडि योएल अगमवक्ताले 900 वर्ष अघि नै पवित्र आत्मा आउनुहुनेछ भनेर अगमबानी गर्नुभएको थियो। योएल 2:28-29 अन्तको दिनमा पवित्र आत्माको वर्षात हुनेछ, कमारा फुक्का स्त्री पुरुष जवान सबैले अगमबानी बोल्नेछन्, बुढाहरू सपना देख्नेछन्, जवानहरू दर्शन देख्नेछन्। उहाँले के भन्नुभएको छ? सबै अपन the all flesh भनेको छ। भने सबै मानिसहरूमा, यहुदीहरू मात्र होइन, सबै मानिसहरूमा, अन्य जातिहरूमा पनि पवित्र आत्मा आउनेछ। सबैले अगमबानी बोल्नेछन्, अन्य भाषा बोल्नेछन्। अनि त्यहाँनिर जवानहरूले चाहिँ सपना देख्ने, एक दर्शन देख्नेछन्। हामी बुढाहरूले चाहिँ सपना देख्नेछौँ। तर एकपल्ट हामीले पनि दर्शन देखेकै हो, उमेर जान्छ नि त। आज एकदम दर्शन देख्नेहरू पनि हाम्रो उमेरमा कोही सपना देख्न थाल्छ। त्यो प्रक्रिया हो, त्यो प्रोसेस हो। 900 वर्ष अगाडि अनि 700 वर्ष अगाडि फेरि यशैया अगमवक्ताले पवित्र आत्माको बप्तिस्माबारे अगमबानी गरेका थिए। यशैया 42:1, 43:3, त्यहाँ पनि पवित्र आत्मा आउनुहुनेछ, वर्षातको रूपमा, थोपाको रूपमा होइन, खन्याइनुहुनेछ। हामी कहिले पनि एक थोपा खन्याउँछौँ? कति चाहिँ खन्याउँदा कस्तो आउँछ? एक थोपा झार्छौँ, सलल हुन्छ होइन? खन्याउन भनेर खन्याउ, बाल्टी तुरुक्क एक थोपा, त्यो त खन्याउनु भएन नि त्यो त।
खन्याउनु भनेपछि होल। अनि 700 वर्ष अघि फेरि मीका अगमवक्ताले पवित्र आत्माको शक्तिद्वारा पूर्ण हुनेछ भनेर भन्दछ। पवित्र आत्माको खन्याइने बारेमा, पवित्र आत्मा चुहाइने होइन, खनाइने बारेमा अगमवक्ताले भनेको छ। यशैया अगमवक्ताले आत्मा खन्याइनेछ। अनि के हुनेछ? सुक्खा मरुभूमि हरियो उद्यान हुनेछ। आज हाम्रो जीवन कति फलविहीन छ होला, तपाईँले कहिले ट्राई गर्नु भएको छैन। यदि तपाईँ भोकाउनु तिर्खाउनु भयो भने मात्र परमेश्वरले तपाईँको लाइफबाट के गर्नुहुन्छ। तपाईँ भोकाउनु तिर्खाउनु भएको छैन, I am okay, म जुन तरिकाले जिइरहेको छु मलाई यो ठिक छ। हेर्नुहोस्, मान्छेलाई थाहा छ तपाईँ अघाउनु भएको छैन, किन तपाईँको टाँक यस्तो भएको छैन, सधैँ खाने मान्छे हो। तर तपाईँले डिमान्ड गर्नु भएन भने मान्छेले दिँदैन। हामी मात्र खाऊ कि खाऊ भन्छौँ, कति ठाउँ यस्तो छ कि मागेन भने दिँदैन। कल्चर त्यस्तो हुन्छ। मलाई थाहा थिएन अमेरिकन कल्चर, खाने हो भने मलाई लाग्यो I'm okay, त्यसको मतलब मलाई त ठिकै छ भनेको होला भनेर सोचेँ, तर I'm okay भनेको त मलाई पुग्यो भनेको रहेछ। अनि खानु बोलाउँछ छैन, खानु बोलाउँछ छैन, अनि उठ्दै पानी पिउनुको दास्ती भयो मलाई। त्यो पनि अब पानी उहाँ चाहिँ जहीँको पानी खाँदा हुन्छ, यहाँ जस्तो फिल्टर पर्दैन। अनि बाथरुममा जान्छु, अनि त्यहाँ ग्लास राखिदिएको हुन्छ, बाथरुमको पानी पिउँछु। आज त यिनीहरू त भोकै सुतायो, अब भन्नु पनि भएन। अलिक पछाडि मेरो नजिकको साथीलाई भने थियो, I'm okay भनेको के हो भनेको, I'm fine भनेको, ए, मलाई पुग्छ भनेको त्यो। ए त्यो त कुरा नमिलेर पो साथीले मलाई भोकै राखेछ। मैले नलजाइकन यस भन्नुपर्ने रहेछ, त मैले I'm fine I'm okay भनिदिएको त पर्दैन भनेको रहेछ। त्यो जस्तै छु ठिकै छु भनेको। आज त जस्तै छु ठिकै छु तरिकाको जीवन छ भने न तपाईँले आशिष पाउनुहुन्छ, न आत्माको भरपुरी पाउनुहुन्छ। जस्तो लाइफ छ, चल्तेका नाम गाडी है, गाडी चल्छ, सर्भिसिङ गर्नुहोस् नगर्नुहोस् गाडी। कतिलाई कति गर्व लाग्छ यो मेरो बाइक सर्भिसिङ 300 मिटर किलोमिटर गर्नुपर्ने 800 पो गरेको चाहिँ चल्छ यार। काम गएर खतरा खुत्रुक भएको थाहा पाउँछ। चल्तेका नाम गाडी नै है, त्यसलाई सर्भिसिङ चाहिन्छ टाइम टु टाइम। हाम्रो क्रिस्चियन जीवनमा पवित्र आत्माको अभिषेक, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको नवीकरण हाम्रो जीवनमा चाहिन्छ। आमेन। अनि 500 वर्ष अघि यीशु पवित्र आत्मा आउनुभन्दा अगाडि जकरिया अगमवक्ताले भन्दछ, न त बलले न शक्तिले तर मेरो आत्माद्वारा। हामीले गीत मात्र गाउँछौँ, गीत गाउँछ गाउँदैनौँ, न त बलले न शक्तिले भनेर। त्यही पवित्र आत्माको आगमनबारे 500 वर्ष अगाडि यीशु पवित्र आत्मा आउनुभन्दा अगाडि मान्छेले सोचेका थिएन यो कस्तो हुन्छ होला। यति ठाउँमा परमेश्वरको वचनमा यति धेरै ठाउँमा पवित्र आत्माको आगमनको बारेमा, वर्षाको बारेमा, शक्तिको बारेमा लेखिएको छ। तर धेरै अगमवक्ताहरूले उल्टा सोचेका थिए। त्यति बेला अहिलेको जस्तो हुँदैन। हरेक मानिसहरू परमेश्वरको आत्माको वर्षातले यो पृथ्वीमा परमेश्वरको ज्ञानले भरिनेछ भनेर सोचेका थिए। तर त्यसको विपरीत के भएको छ आज? जसले पवित्र आत्माको बप्तिस्मा पाउनुपर्ने, पवित्र आत्माको भरपुरी पाउने, उनीहरूले के भन्दै हिँड्दैछन्? बितेर गयो, यो त हुँदैन नि, उहिले नै सकियो भन्दै हिँडिरहेछ, हामीलाई चाहिँदैन भनेर गएको छ। यस्ता हार हो भने मजै भयो है भन्ने। हिजो राति एउटा साथीले मलाई फोन गर्यो, 7 वर्ष मर्मनहरू यहोवा विटनेससँग सेवा गरेको अरे, जर्जियाको एटलान्टामा 7 वर्षसम्म यहोवा विटनेससँग सङ्गति गरेको अरे। अनि सरेछ माथि फार्गो भन्ने ठाउँमा, त्यहाँ आत्माको वर्षात, पवित्र आत्माको वर्षात भएर मानिसहरू अन्य भाषा बोल्ने, अगमबानी बोल्ने, बिमारी निको पार्ने, हाहारा हो जोरदार हुने, प्रार्थना गर्दा मान्छे बङ्गला मुङ्लो लडिजाने। ऊ त हेऱ्यो त उठ, म त बुझ्दै बुझिनँ, यहाँ त केही बुझिनँ, तपाईँको चर्चमा त केही बुझिनँ मैले। यस्तो मान्छे लड्छ, अन्य भाषा बोल्छ, भविष्यवाणी बोल्छ, बोलै बोलै बिमारी निको पार्छ, मैले यो के बुझ्नु सकिनँ। म त जेहोवा विटनेसमा मैले 7 वर्षसँग त्यहाँका मान्छेहरू भलाद्मी लाग्यो, म उतै माफ गर्नु नरिसाउनुहोस् र गयो अरे। आज पवित्र आत्माले भरिएर परमेश्वरको महिमा गर्नुपर्ने मानिसहरू पवित्र आत्मासँग टाढिएर जान्छ। हामीसँग भोक त तिर्खा हुनु पर्यो नयाँ करारमा। अनि जकरियामै भन्छ 12:10 दाउदको परिवारमा आत्मा खन्याउनेछु। दाउदको परिवार भनेको यहुदीहरू हो, दाउदको परिवारमा। अनि प्रेरितको 2 अध्यायको 1 देखि 4 त्यहाँ कोही पनि अन्य जाति थिएन। त्यहाँ दाउदको परिवारहरू थिए, त्यहाँ अब्राहमको परिवार मात्र थियो। त्यहाँनिर 120 जनाले पवित्र आत्माको बप्तिस्मा पाए। त्यहाँ कोही अन्य जाति थिएन, दाउदका परिवारका मानिसहरू मात्र त्यहाँ थिए। किनभने सबैभन्दा पहिले यहुदीहरूलाई दिइयो। बुझ्दै हुनुहुन्छ? हेलो, बुझेको जस्तो र यहीँ भएको जस्तो अलिकति यसो गर्दै बस्नुहोस् है। यसो बेला बेला नि यस्तो गर्नुहोस्, हालेलुया भन्दै। टाउको जुदाउँदै नबस्नुहोस्, जुम्रा सर्छ। टाउको जुदाउँदै नबस्नुहोस्, हाम्रो जुम्रा छैन भन्नुहुन्छ होला, चाया सर्छ। मलाई खुसखुस कुरा गर्दै नबस्नुहोस् भनेर टाउको ए हालेलुया भन्दै बस्नुहोस्। मैले नेसनल जियोग्राफीमा हेरेको अरिङ्गालको बच्चा रहेछ, यसरी बस्दो रहेछ भित्र त्यो खोलमा, त्यसलाई बहुत खान्छ अरे। अरिङ्गालले ओसारेको ओसारेको खुवाएको खुवाएकै माउभन्दा ठुलो यसो गर्दै बस्छ। त्यसले बहुत, त्यसलाई 24 आवर्स खानुपर्छ अरे। अनि हप्ता दिनमा पखेटाउने छ। अलि यसो गर्दै बस्नुहोस्, परमेश्वरले अलिक खुवाउनुहुन्छ। हालेलुया। अलिक न्यानो पनि हुन्छ, तातो पनि हुन्छ। नयाँ करारमा पवित्र आत्माको आगमन, पवित्र आत्माको अभिषेक परमेश्वरको काम गर्न येशूलाई पनि चाहियो। प्रभु येशूलाई पनि पवित्र आत्माको अभिषेक चाहियो। उहाँले भन्नुहुन्छ परमेश्वरको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउन, अन्धाहरूलाई निको पार्न, लङ्गडाहरूलाई हिँड्न बनाउन, भूतहरू धपाउन पवित्र आत्माको अभिषेक म माथि छ। प्रभु येशू ख्रिस्टलाई पनि पवित्र आत्माको अभिषेक चाहियो भने हामीलाई चाहिन्छ कि चाहिँदैन? आज कतिजना भूत धपायो भन्दाखेरि घरको पछाडिबाट भाग्नेहरू हुनुहुन्छ। अनि तपाईँ पहिले जानुहोस् न, तपाईँ पहिले दिलमाया मात्र भाग्दैन, पाखुरा सुर्किएर जान्छ प्राय, अरू चाहिँ मलाई थाहा छैन है। येशूलाई पनि चाहियो पवित्र आत्माको अभिषेक, पवित्र आत्माको भरपुरी, भूत धपाउनलाई, गरिबहरूलाई सुसमाचार सुनाउनको लागि, लुला लङ्गडाहरूलाई हिँड्ने बनाउनको लागि, अन्धारको आँखा खोलिदिनको लागि, बहिरोहरूको कान खोलिदिनको लागि र परमेश्वरको छुटकाराको, त्यसलाई जुब्ली भन्छ, छुटकाराको सन्देश सुनाउनको लागि येशू ख्रिस्टलाई पनि अभिषेक चाहियो पवित्र आत्माको। हामी पवित्र येशू ख्रिस्टको मिनिस्ट्रीलाई, मिसनलाई अगाडि बढाउँदै लाने मानिसहरू हौँ हामी। अब प्रभु येशू ख्रिस्ट आएर कसैलाई सुसमाचार सुनाउनुहुन्न। स्वर्गदूतहरूलाई सुसमाचार सुनाउने अधिकार छैन। स्वर्गदूतहरू जस्तो बिचरा अहिले कोही पनि छैन हेभेनली बडिजमा। किनभने स्वर्गदूतले देख्छ एउटा मान्छेले पाप गर्दै गरेको, उसले अनन्त जीवनको ढोकामा पुगेर मरिरहेको उसले देख्छ, तर उसले सुसमाचार सुनाउन सक्दैन। सुसमाचार सुनाउन हामीलाई जिम्मा दिइएको छ। हालेलुया। तर त्यो दिन आउँछ, ऱ्याप्चर पछाडि 3.5 वर्ष क्रिस्चियनको खेदो गरेपछि 3.5 वर्ष यहुदी र क्रिस्चियन एलाइक खेदो गर्न थाल्छन्। यो संसार यति डरलाग्दो हुनेछ, एक ठाउँमा त लेखेको छ मान्छेले मृत्यु खोज्नेछ, बाँच्न गाह्रो छ, मर्नको लागि मृत्यु खोज्नेछन्, मृत्यु नि आउने छैन। यति गाह्रो हुनेछ, यति गाह्रो हुनेछ। भेडाहरू गोठलाको सुशीला सुन्नुहोस्, जहिले पनि अगाडि हेर्नुहोस्, फर्किँदै पछाडि होइन, अगाडि जानुहोस्, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ। मृत्यु लुक्नेछ। त्यति बेला मात्र स्वर्गदूतहरूले आएर उड्दै सुसमाचार घोषणा गर्नेछन्। तर त्योभन्दा अगाडि हामीलाई जिम्मा दिएको छ। अनि पवित्र आत्माको अभिषेक हामीलाई खाँचो छ। पवित्र आत्मा संसारमा चेलाहरूमाथि आउनुभयो। तपाईँले प्रेरित 2:1-4 पवित्र आत्मा 120 जना चेलाहरूमाथि आउनुभयो। प्रेरित पत्रुसले सबैलाई योएल अगमवक्ताले लगभग 900 वर्ष अगाडि गरेको अगमबानी याद दिलाउँछ योएल 2:28-29 अनि प्रेरित 2:17-18। यो योएल अगमवक्ताले भने चाहिँ आज तपाईँहरूको सामु पुरा भएको हो। जसरी योएल अगमवक्ताले भने परमेश्वरले आफ्नो आत्मा सबै मानिसहरूमाथि, प्राणीमाथि खन्याउनु हुनेछ, सबैले अगमबानी बोल्नेछन्, जवानहरूले दर्शन देख्नेछन्, वृद्धहरूले सपना देख्नेछन्। त्यो जे कुरा भनेको छ त्यो कुरा चाहिँ आज तिमीहरूको अगाडि पुरा हुँदैछ भनेर योएल अगमवक्ताको अगमबानीलाई उद्धृत गर्दै पत्रुसले 900 वर्ष पछाडि त्यो बताउँछ। पवित्र आत्मा प्रतिज्ञाको आत्मा हुनुहुन्छ। अनि यहाँनिर के भन्छ भने बप्तिस्मा दिने यूहन्नाले पनि पवित्र आत्माको बप्तिस्मा बारे अगमबानी गरे। यूहन्ना बप्तिस्मा दिनेले इजरायलीहरूलाई यसरी भनेका थिए, मत्ती 3:11, मर्कुस 1:8, लुका 3:16, यूहन्ना 1:33 आज म तिमीहरूलाई पानीको बप्तिस्मा दिँदैछु, तर मभन्दा पछि आउनेवालाले तिमीहरूलाई आगो र पवित्र आत्माद्वारा बप्तिस्मा दिनुहुनेछ। येशू ख्रीष्टले कसरी दिनुहुन्छ त्यो कुरा बताउँदैछ। अनि 3.5 वर्ष पछाडि, 3.5 वर्ष पछाडि त्यो कुरा पुरा हुन्छ। अनि प्रभु येशू चेलाहरूसँग हुँदाखेरि पवित्र आत्माको सेवकै बारे बताउनु, किन पवित्र आत्मा तिमीहरूलाई चाहिन्छ भनेर प्रभु येशू ख्रीष्टले पवित्र आत्मा पठाउने बारे भन्नुभयो। यूहन्ना 14:16-17 तिमीहरूले अबको केही दिनमा सहयोगी, हेल्पर भनेको छ, सहयोगी हाम्रो बाइबलमा शान्तिदाता भनेको छ, ग्रिकमा प्याराक्लिटस, सहयोग गर्ने, सत्यको आत्मा तिमीहरूले पाउनेछौ, पठाउनेछु। 26 पदमा सहयोगी पवित्र आत्माले सबै कुरा सिकाउनुहुनेछ, प्रभुको कुरा याद दिलाउनुहुनेछ। किन हामीलाई पवित्र आत्मा चाहियो? हेर्नुहोस्, सबै कुरा तपाईँको पास्टरले तपाईँलाई भन्न सक्दैन, सबै कुरा तपाईँले बाइबल पढेर बुझ्नुहुन्न। यहाँ के यीशुले भन्नुहुन्छ, पवित्र आत्माले सबै कुरा सिकाउनुहुनेछ, मेरो कुराहरू तिमीहरूलाई याद दिलाउनुहुनेछ, अर्थ लगाइदिनुहुनेछ। पवित्र आत्माको के के गर्नुहुन्छ यो चेलाहरूलाई यीशुले बताउनुहुन्छ। र 15:26 सहयोगी पवित्र आत्माले उहाँको बारे गवाही दिनुहुनेछ, यीशुको बारे गवाही दिनुहुनेछ। आज धेरै मान्छेले गवाही दिन्छ, बनाइ बनाइदिन्छ, बनाइ बनाइ अर्को अलङ्कार लाउँछ, जिरे खोर्सानी टोकेको त्यो राँगे चपाए भनिदिन्छ। येशू ख्रीष्टले बिमारबाट निको पार्नुभयो, येशू ख्रीष्टले मलाई त कता भिडबाट बचाउनु भयो। हरेक पवित्र आत्माले येशूको गवाही दिनुहुनेछ। हाम्रो गवाही पवित्र आत्माको अभिषेकमा हुनु पर्यो। बनाउटी गवाहीले मानिस आशिष पाउँदैन। बनाउटी गवाहीले मान्छे यस्तो मात्र हुन्छ, अबुई है मात्र हुन्छ, सेन्सेसन आउँछ, एक्साइटमेन्ट आउँछ, तर उसले आशिष पाउँदैन। धेरै मान्छेले गवाहीहरू बनाइ बनाइदिन्छ।
सबैको गवाई 99% सत्य हुँदैन, बनाइ बनाइदिन्छ। तर पवित्र आत्माले येशूको गवाई दिनेछ, दिनुहुनेछ। हामीले पनि हाम्रो गवाई सरल होस्। तपाईँलाई प्रभुले बिमारीबाट मात्रै निको पार्नु भएको छ भने मरेकोबाट बिउताउनु भयो नभन्नुहोस् मान्छेलाई हत्याउनुको लागि। म त गएर 3 घन्टा गइगएछु नि हौ। मरेको मान्छेहरू सबै रुँदाखेरि कता कता रुएको आवाज सुन्दै त म त मरिसकेको पो रहेछु, प्रभुले बचाउनु भयो, हालेलुया। सबैले बुइ भन्छ।